यो चाहिँ हाम्रो निस्वार्थ समाजसेवी उर्लाबारी 8 का हाम्रो कमल लिङ्थे बालबिसानीका दाई हाल हङकङमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अति नै विपन्न परिवारलाई हेरेर चाहिँ यो राहत विपन्न परिवारको घरमा पुगोस् भन्ने हिसाबले उहाँले थोरै बजेट पठाइदिनु भएको थियो हामीलाई। अलिकति बढी गर्नु पर्थ्यो होइन, त्यो हामीलाई थाहा भएन, हामी फेस टु फेस आउन सकेन। अब आउँदाखेरि किनभने उयोहरू हुने त हातखुट्टा हुनेहरू त होइन, अब जे पनि गर्न सक्छ नि त। केटीहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ लो अलिअलि के कति हुन्छ सहयोग गर्नु है भनेकोले उहाँ हङकङबाट आएको राहत हो है।
के गर्नु हो बहिनी, पीडित मान्छे यस्तै हो, पीडित हामी पीडित भयौँ, अब के गर्नु हो बहिनी, हेर अब।
चामल छ? ल्याउनु भएको छैन?
अस्ति दिनुभएको थिएन वालकारमा, अनि सक्यो।
केटाकेटीलाई सफा लुगा पुरानो भए पनि सफा लगाइदिनुपर्छ। भोलि पर्सि यो नानीहरूलाई लुगा लिएर अब अलिक पछि आउँछौँ है।
जे होस्, अब उहाँले हामीप्रति एकदम उहाँले चाहिँ एकदम दृष्टिविहीन अपाङ्गहरूलाई चाहिँ उहाँले एकदम सद्भाव राख्नुभयो, उहाँले सहयोग गर्नुभयो।
ल यहाँ अगाडि
उहाँलाई चाहिँ अझै पनि एकदम हाम्रो तर्फबाट उहाँलाई
आउँछ नानीहरूलाई
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा अझै पनि उहाँको साथ सहयोग सधैँभर रहिरहोस्।
रहिरह। 18 महिनाको हुँदादेखिको छैन अरे कि श्रीमान।
भाइको
गएको होइन, विदेश गएको कन्ट्र्याक्टर नभएको।
कहाँ हो अनि बुढाको घर?
बुढाको घर त दुधे।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
बोल्नु पर्यो नि अब त।
ल यता
ल यता आउनु त, तिनैजना आइदिनु एकचोटि। दाइलाई पनि अलिक गरेर बोलाउनु नि, दाइलाई पनि अलिकति गरेर ल्याउनु न। एकछिन अलिकति गरेर ल्याउनु उता।
उहाँ दाइलाई
ल यो चाहिँ
कसले कपाल काट्दियो नि बाबारे?
ल एकछिन दाइ पनि हो। यो चाहिँ हामी एकदम यो चारवटा परिवारलाई चाहिँ यो हाम्रो कुनै संस्थाको पनि होइन, होइन, यो नगरपालिकाको बजेट पनि होइन, कुनै संस्थाको बजेट पनि होइन। यो चाहिँ हाम्रो निस्वार्थ समाजसेवी उर्लाबारी 8 का हाम्रो कमल लिङ्थे बालबिसानीका दाई हाल हङकङमा हुनुहुन्छ होइन।
बाल बिसाउने।
उहाँले चाहिँ अति नै विपन्न परिवारलाई हेरेर चाहिँ यो राहत विपन्न परिवारको घरमा पुगोस् भन्ने हिसाबले उहाँले थोरै बजेट पठाइदिनु भएको थियो हामीलाई होइन। त्यो कारणले चाहिँ हामी यहाँहरूसम्म आएका छौँ होइन। यो चाहिँ हामीले चाहिँ निस्वार्थ अघि पनि हामी के अरे कमल दाईको तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ यो राहत हामीले यहाँसम्म पुर्याउन आएका छौँ। यहाँहरूले चाहिँ पुर्याएर अब यसलाई चाहिँ सहर्ष स्वीकार दिनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। अब धेरै परिवारलाई दिन सकेनौँ किनभने हामीसँग थोरै बजेट छ होइन।
यता त त्यो हाम्रो होइन हौ, जान नानी।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो चार परिवारलाई हाम्रो राजीव भाइको चाहिँ अब यहाँसम्म ल्याउनलाई हाम्रो राजीव भाइलाई पनि हामी धन्यवाद दिन्छौँ र यो राहत चाहिँ यहाँहरूलाई हामी हस्तान्तरण गर्दैछौँ। धन्यवाद। ल ल ल, आफ्नो आफ्नो लिएर जानु है। हस्, ल ल
ल लिनु ल, एक एकवटा लिनु नि त।
ल ऊ राजीव भाइले गर्दा आएको है,
ल धेरै धेरै धन्यवाद दिदीहरूलाई पनि अब होइन।
ल धन्यवाद है तपाईँहरूलाई, राजीव भाईलाई, यता विजय भाइ, यता
जाऊ हौ माथि एक नम्बर जाउँ राजीव।
है। विशेष गरी अब तपाईँलाई अलिकति बढी गर्नु पर्थ्यो होइन, त्यो हामीलाई थाहा भएन, हामी फेस टु फेस आउन सकेन। अब आउँदाखेरि किनभने उयोहरू हुने त हातखुट्टा हुनेहरू त होइन, अब जे पनि गर्न सक्छ नि त। अब त्यो वर्कसपै हेरेर अनि म टेलरमा काम गर्छु भने टेलरमा त्यो 6 महिना नखुल्ला, अब अर्काकैमा त्यास गरेर हुँदैन। हामीले भरिसके त्यस्तोहरूलाई चाहिँ नदिने भन्ने हाम्रो सोच हो र हाम्रो दाईको पनि त्यही सोच थियो होइन। भरिसके दृष्टिविहीनहरू होइन, अपाङ्ग अशक्तहरू, ज्येष्ठ नागरिकहरूलाई हेर्नु भन्नुभएको थियो होइन। तर विशेष गरी अब तपाईँलाई चाहिँ अलिक बढी हेर्नु पर्थ्यो, तर पनि अब हामी अहिले थोरै नै सहयोग गऱ्यौँ होइन।
हुन्छ हुन्छ,
फेरि पनि त्यस्तो सहयोग पऱ्यो भने हामी आउन है।
तपाईँहरूलाई धन्यवाद।
हस् ल
ल जाउँ एक नम्बर राजीव बाबु।
ऊ किशोर भाइले भनेको कहाँ अरे छेमा, यतै कता हो भन्नुहुन्छ भाइले त।
ए कहाँ अरे भाइ किशोर भाइ को त?
कहाँ हो कान्छा?
दिदी आन्टी आउनु भएको छ कि? दिदी त खोइ कता जानुभयो?
अहिलेसम्म भातै पाकेको छैन। तिमीले खायो भने नि आएर खानु हुँदैन। यहाँ म डढ्दिनँ।
म बस्नु पाउँदिनँ।
लु उभिनु यहाँ, उभिनु हो, उभिनु ल।
नरिम सरी हिँड्ने म
बिचरा।
को को हुनुहुन्छ तपाईँको घरमा?
खुट्टा भाँच्छु,
नाम के हो? नाम राजु। ए के हो नाम?
तपाईँ आमा?
आमा आमा अरे।
हिँड्नै भयो खुट्टा भाँच्छु।
लु खुट्टै भाँच्यो अरे।
खुट्टै भाँच्यो, खुट्टै भाँच्यो।
अब बाउ पनि
बाउ आउँदैन। तपाईँले छोरीको थापिदिने? कहाँ बस्नुहुन्छ छोरी?
हाम्रो घरमा एउटा कोठा
सँगै बस्छ अरे,
बेग्लै कोठामा बस्नुहुँदैछ अहिले।
बुढा भर्खर भर्खर ठिकै छ।
के हो छोरीको नाम?
ल
शान्ति यति त निशा के?
प्रधान।
तपाईँको नाम?
मेरो कमला श्रेष्ठ। कमला ल यो चाहिँ नि दिदी, यो चाहिँ यो कुनै सङ्घ संस्था पनि होइन, होइन कुनै नगरपालिकाको पनि होइन, यो चाहिँ निस्वार्थ समाजसेवी हाम्रो यहाँ उर्लाबारी 8 तल बाल बिसाउने घर, तर हाल चाहिँ हङकङ हुनुहुन्छ होइन।
कमला श्रेष्ठ। तपाईँ यता बस्नु आउँथ्यो।
यो हङकङ बस्ने दाइले चाहिँ दुखी पीडितहरू यस्तै भरि अपाङ्ग होइन, एकल महिला सुत्केरीहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ लो अलिअलि के कति हुन्छ सहयोग गर्नु है भनेकोले उहाँ हङकङबाट आएको राहत हो है यो चाहिँ। ल ल लानुहोस्, ल ल ल एक एकवटा लिएर जानुहोस्।
ल लानुहोस्।
ल
सक्दैन भने
तपाईँहरूले सहयोग गरिदिनुहोस् न। ल
म बनाउँ।
ल लगिदिनुहुन्छ, ल ल लगिदिनुहुन्छ उहाँले। लु लु जाउँ छेमा, लु जाउँ, ढिलो हुन्छ। ल ल बिस्तारै लानुहोस् है, ल ल बिस्तारै लानु है, ल लड्नु होला फेरि। बुढा मान्छे खै
हुनुहुन्न?
कहाँ जानुभयो? कहाँ बुवा खै, बुवा खै, बुवा
बुवा खोइ बुवा?
खै कता जान्छ जान्छ नि, घरमा बस्दैन,
लुखुर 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 हिँडिरहन्छ।
आफू जान्छ उठेन।
तपाईँ उता घर पनि खिच्नु
कहाँ बोलाइदिनु न एकचोटि दिदी, बोलाइदिनु न, हस् ल बोलाइदिनुहोस् न एकचोटि। ल जानु जानु बोलाइदिनु त, अब हामी चिन्दैनौँ।
बोलाइदिनु उहाँहरूलाई, हामीले यसो रात ल्याइदिएर आएको छौँ त, बोलाइदिनु त। यस्तो छ हेर बरु यस्तो पो उ गरेर रहेछ सावित्रा, यस्तो अँ
ल
यहाँ आएको पनि 8-9 वर्ष मात्रै हुँदैछ र पहिरोले
ओछाउने नै रहेन रहेछ नेपालमा त।
कान सुन्दैन।
सबै बारीहरू पहिरोले सबै लगिदियो।
छैन
के गर्नु, दुःख नभएर यता आएको नि।
अहिले त्यो आमाहरूलाई उ गरेको।
भर पहिरोले
आएको।
ल नमस्कार।
सावित्री उता झोलामा बिस्कुट पनि छ, त्यो एक दर्जन बिस्कुट पनि ल्याइदिनु यो आमालाई ल्याइदिएको।
नमस्कार।
त्यो छोरा पनि त्यहाँ पर छ,
त्यो हरियो टाटा ब्याङ्कको झोलामा।
छोरा बुहारीले लगिहाल्छ
त्यो त हो नि।
मेरो छोरा पनि छ त्यहाँ
अनि के गर्नु?
सावित्रा
आखिर बुढाबुढी बिजोग
पर, ऊ त्यहाँ नि सानो घरमा।
बिजोग।
बिजोग छोरा जमाना मात्रै पर्छ, भरे लैहाल्छ छोरा, त्यही हो, उद्योगी हो बहिनी यो एउटा।
त्यो चाहिँ बिहिबारको दिन आयो यो छोरा।
भित्रै गरेर घरैसँग खिच्नु।
ल ल हजुर हो है,
बिचराहरू कति दुःख पाउने, तपाईँहरू पनि हामी जस्तो होला,
तब हामी जस्तो हो,
नहोस्,
कति पाल्नुहुन्छ त
नहोस् यस्तो
मागेर दिएर पुगोस्,
नि। अस्ति पनि 200
को भने पुनः पुगोस्, तपाईँको आशीर्वाद लागोस्, त्यो जे पनि के गर्नु हो,
मागेर हजुर।
ल आमालाई, यो आमालाई, यो आमालाई ल
बुढाबुढी यस्तो
तातो पानीमा चियासँग खानुहोस्।
के गर्नु हो, यस्तो पिलिक मान्छे, यस्तो हामी
ल
छोराहरूसँग
पिलिक
यो नि
तपाईँको नाम के हो बुवा?
के गर्नु हजुर।
नाम के हो?
दिकबहादुर राई हो,
के राई?
उता पर छोरा छ
दिकबहादुर राई,
के गर्नुहुन्छ?
डिक
दिकबहादुर राई।
दिगबहादुर
राई।
हजुर
के गर्नुहुन्छ हजुर?
हजुर।
के गर्नुहुन्छ काम?
काम त अब अरू जान्दिनँ, साइडमा कामहरू जान्दिनँ, यो डोको बुन्नु, यही पेसा त्यही
मैले तपाईँको डोको दुईटा किनिदिन्छु आज।
डोको छ?
डोको छैन अब
दुई सिधै अस्ति आउँदा थियो त,
बेच्ने डोको छैन अरे।
थियो उसलाई
एउटा छोरा छ नि,
छैन होइन?
हजुर छैन अब फेरि
टाढो काममा जान्छ
ए ल म हामी फोटो
बुन्छु
कि धेरै दिँदैन पैसा,
राजु फोटो खिच्ने बाबु उयो बुढा
बुन्छु नि, बुन्छु नि बहिनी,
200 300 मात्रै दिन्छ अरे।
मेरो क्यामेरा
अनि सुन्नु न, यो नि
सहयोग गरेको त अब। हजुर
शान्ति।
यो राहत ल्याएको छ नि, यो चाहिँ
हजुर
भेस्टै झारिदिनु।
तल उर्लाबारी 8 बाल बिसाउने घर छ होइन,
हजुर
बाजेको भेष त।
अनि घर छ। अनि उहाँ
हजुर
आमा उता हेर्नुहोस् त, उता उता उता।
चाहिँ हङकङ बस्नुहुन्छ, हङकङ बस्नुहुन्छ होइन, कमल लिङ्थेप लिम्बू।
ल ल हजुर हजुर
उहाँले यस्तै ज्येष्ठ नागरिकहरू अपाङ्ग दृष्टिविहीनहरूलाई चाहिँ सहयोग गर्नु, यो र खाद्यान्न पुर्याइदिनु घर घरमा भनेर पैसा पठाइदिनु भएको थियो।
हजुर,
त्यही भएर हजुरहरूकोमा आएको है यो।
छैन।
के गर्नु हो बहिनी, पीडित मान्छे यस्तै हो, पीडित हामी पीडित भयौँ, अब के गर्नु हो बहिनी? हेर सम्झे अब सोचेको होइन, के गर्नु आज बुढाबुढी।
अनि अब के भन्नुहुन्छ त? त्यो कमल लिङथेप दाइले यो पठाइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ त? ल भन्नुहोस् त, उहाँले पर्सि हेर्नुहुन्छ यो हजुरले बोलेको।
अब
अब त्यो त अब तपाईँको दया धर्म हो, त्यो त हेर्नु हामी सहयोग गर्छ हामी, त्यो त आशीर्वाद दिनु तपाईँहरूले हामीलाई बुढाबुढी बाँच्नु हामी मरेको के होला।
आशीर्वाद दिन्छौँ होइन? अझै अझै भन्नु, यहाँ भनेर पठाउनु, कमल छोरालाई के भनेर पठाउनुहुन्छ, उहाँले सुन्नुहुन्छ पर्सि।
हजुर,
ल भन्नु, के के भन्नु छ भन्नु त।
ल ल बहिनी, अब
धेरै धेरै आशीर्वाद दिनुहोस्।
म त केही बोल्नु जान्दिनँ, कुरा सुन्दिनँ,
धेरै धेरै आशीर्वाद दिनुहोस् बहिनी, अब धन्यवाद,
ल ल,
कान सुन्दिनँ,
धेरै आशीर्वाद दिनुहोस् बहिनी। के हो अब के गर्नु हो?
आमालाई केही छ भन्नु? त्यो भन्नु त, कान नसुने
यता यता।
खै के गर्ने?
मुख बोल उता। ल भनिदिनु त यहाँ।
अब सरकारहरू भन्नुपर्छ नि, पऱ्यो नि अब चाहिँ आफूलाई पाल्नु
सरकार होइन, सरकार होइन यो।
सरकार होइन हौ,
आफूले भन्नु पऱ्यो नि त, अनि के गर्ने, के बोल्नु
व्यक्तिगतले दिएको,
यो आमा कान सुन्दैन, ठिकै छ
त अनि हामी
उसले
ल।
जनतालाई पालिरहेको छ नि,
व्यक्तिगतले दिएको, ए कुरो कान सुन्ने कि बहिनी?
ल ठिक छ, ठिक छ,
2-3 पैसा के
के
ठिक छ त।
हो।
गर्नु बहिनी यस्तो?
अब कान नसुन्ने त उहाँको होइन नि त अब।
हजुर हजुर,
ल ल है आमा, हामी लाग्यौँ ल। ल हस्, ल ल ल जाउँ जाउँ।
ल ल ल बहिनी है, के गर्नु हो?
अब डोको किन्न आउँछौँ है,
पीडित भयो। ल ल बहिनी,
ए
अब डोको किन्न आउँछौँ, डोको राख्नु।
म बुझ्छु बहिनी।
अब एक हप्तामा आउँछु कि डोको राखिदिइराख्नु मलाई दुईटा।
कस्तो राम्रो बाटो ल्याएछ, जुत्ता खोल्नु नपर्ने थियो आमा।
तर यिनीहरूको जुत्ता खोल्नु त मलाई मन थियो, भएन। तर
के छ खबर? लु त दुध छोप्नु अब, अहिले नखाउनु, अहिले एकछिनमा खुवाउनु। ल्याउनु आउनु भाइ।
बोक्नु बोक्नु नरहनु। सावित्रा, यहाँ तिनजनालाई तिनवटा मात्रै बिस्कुट दिनु नि, खान्छ यिनीहरूले न।
खान्छ बिचरा।
खोइ तपाईँको
सानोलाई
अर्को खोइ कता
यता यस्तो यहाँभित्र
यो ठुलोलाई लु।
जानेर
ए सन्तोष, एकछिन बगा बगा बेटा।
भित्र हेर्नु ल, यस्तो छ। चामल छ, ल्याउनु भएको छैन?
छैन नि, अस्ति दिनुभएको थियो नि वालकामा, अनि सकेको।
खोइ तपाईँको श्रीमान
उहाँ अचार गरेको
अहिले काम गर्नु हेर्नु त यस्तो छ है।
अचार यहाँ आउनु यति मात्रै छ, अलिअलि चुन्छ कि कोही बेला आएको पनि पानी आउँदा अलिक चुन्छ कि।
त्यो त्रिपल ल्याउनु
ए अनि खोइ त्यो तिर्पल ल्याउनेहरू सहयोग गर्नु भने मलाई कमेन्ट हाल्नु गरिरहेको छ, हामी सहयोग गर्नु।
होइन, मैले यता आउने बेलामा फोन गर्नु भन्थेँ, मैले आज गरिनँ कि हाम्रै कतिखेर कतिखेर भन्ने भयो नि। यो 20 केजी चामल छ होइन, 1 लिटर तेल छ, 1 किलो दाल छ, 1 पोका के अरे नुन छ 1 किलो, अनि न्युटेला सोयाबिन छ है। र यो चाहिँ उहाँ हङकङमा बस्नुहुन्छ, तल 8 नम्बरको बाल बिसाउनीको कमल लिङथेप लिम्बू दाई हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरू जस्तै दुखी पीडितलाई चाहिँ यो राहत पुर्याइदिनु है बहिनी भनेर हामीलाई पैसा पठाइदिनु भएको थियो अलिकति, अनि त्यही पैसाबाट चाहिँ तपाईँहरूलाई यहाँ ल्याइदिएको है। ल के भन्नुहुन्छ?
उता उता फर्केर के भन्नुहुन्छ उहाँ तपाईँलाई यो दिनेलाई के भन्नुहुन्छ?
उता फर्केर भन्नु त, के भन्नुहुन्छ यो? अब यो पठाउनेलाई के भन्नुहुन्छ ल भन्नु।
तपाईँलाई जस्तो भन्नुभयो त्यस्तै।
जस्तो हो नि त्यस्तै धन्यवाद दिनु होइन।
धन्यवाद भन्नु पऱ्यो, धन्यवाद भन्नु पऱ्यो नि।
बिचरा
हाम्रो दुःख हेरेर दिनुभयो, पठाइदिनु भयो, ल्याइदिनु भयो भनेर भन्नु।
ल्याइदिनु भयो।
है।
ल ल
ल ल लु यो राख्नु ल, ल राख्नु, पुर्याएर खानु, राम्ररी खानु, अलिक सफा सुग्घर भएर बस्नु ल।
ल।
अलिक नुहाइधुवाइ यो कपालहरू मजाले बाँध्नु, अनि लुगाहरू सफा पारेर धुनु, पुरानो भए पनि सफा लगाइदिनुपर्छ बच्चालाई पनि है।
के हो नाम तपाईँको श्रीमानको नाम के हो? महादेव सार।
महादेव शाह।
महादेव सार।
महादेव शाह।
खोइ
ल यो केटाकेटीलाई सफा लुगा पुरानो भए पनि सफा लगाइदिनुपर्छ। भोलि पर्सि यो नानीहरूलाई लुगा लिएर अब अलिक पछि आउँछौँ है, र राम्रो पारेर सफा भएर बस्नु है। केटाकेटीलाई म त राखिदिनु।
धेरै
हो कि भनेर
लु
हेर पराहरूले माने रोपेर।
यो कि दिदी, ए अरे बहिनी, यो हाम्रो उर्लाबारी वडा नम्बर 8 हो घर चाहिँ, तर अहिले हङकङ बस्नुहुन्छ कि दाइ कमल लिङथेप लिम्बू दाइ हुनुहुन्छ हङकङमा।
हजुर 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 हजुर
उहाँले चाहिँ यस्तै अपाङ्गहरू होइन, दृष्टिविहीन ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले यो थोरै पैसा पठाउँछु, यो पैसाले चाहिँ सबैजनालाई मिलाएर राहत दिनु है भनेर उहाँबाट पठाउनु भएको पैसा हो होइन।
हजुर
त्यो भएर चाहिँ तपाईँहरूलाई यो 20 केजी चामल होइन, कति अलिकति न्युटेला छ, अनि 1 केजी दाल, 1 लिटर तेल, 1 पोका 1 किलो नुन है ल्याइदिएको छ। यहाँ जमुना राई छ्यामा आउनु भएको छ होइन, यहाँ देवीकला राई तपाईँको वार्डको वार्ड सदस्य आउनु भएको छ, थुप्रैजना आउनु भएको छ, विवेक भाइ थुप्रैजना आउनु भएको छ। हामी माथि पनि सुकुम्बासी टोलमा दिएर आएको, त्यहाँ पनि त्यो ज्येष्ठ नागरिकहरू अपाङ्गहरू त्यस्तोलाई दिएर आएको छौँ होइन। त्यही भएर तपाईँलाई पनि यहाँ
बिस्कुट
नछुटाएको।
यो नानीहरूलाई ल्याइदिएको दिनु न।
नछुटाएर यो राहत ल्याइदिएको। ल के भन्नुहुन्छ त्यो हङकङ बस्ने चाहिँ कमल लिङथेप दाइलाई ल भन्नु, खबर पठाउनु सन्देश अरू अरू के के
अझै पनि सहयोग गर्नु होला भन्नु पर्यो।
के के कसो लु त यो ल यहाँ अगाडि
जे होस् अब उहाँले हामीप्रति एकदम उहाँलाई चाहिँ एकदम दृष्टिविहीन अपाङ्गहरूलाई चाहिँ उहाँले एकदम सद्भाव राख्नुभयो, उहाँले सहयोग गर्नुभयो। उहाँलाई चाहिँ अझै पनि एकदम हाम्रो तर्फबाट उहाँलाई
आउँछ नानीहरूलाई
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा अझै पनि उहाँको साथ सहयोग सधैँभर रहिरहोस्, यसरी नै सम्झिराख्नु पाऊँ हामीले पनि उहाँलाई एकदम हामी एकदम हृदयबाट नै हामी सम्झिराख्नेछौँ।
रहिरह।
म चाहिँ अब के जस्तै म जस्तो दृष्टिविहीन अपाङ्गहरूलाई उहाँले धेरै अब त्यसरी सहयोग गर्नु, उहाँको पारिवारिक ऊबाट पनि एकदम मिलोस् भन्नु चाहन्छु है म चाहिँ अब उहाँलाई।
ल कमल दाईलाई है दुईजना इन्दिरा राई अनि प्लस राजकुमार राई दुईवटा छोरी दाजु।
हजुर,
यो चाहिँ पहिला कति कति वर्ष भयो घर बनाएको?
म तिन पुगेर 4 लाग्यो।
3 पुगेर 4 वर्ष अगाडि चाहिँ मेरै पहलमा चाहिँ यो घर बनाएको। यो घर पनि खिचेर हाम्रो कमल दाईलाई पठाइदिनु होला भाइ। यो चाहिँ सबै हङकङ, अस्ट्रेलिया, अमेरिका सबै बस्नेहरूले चाहिँ कलेक्सन गरेर चाहिँ राई हो, कलेक्सन गरेर चाहिँ यो घर पैसा बनाइदिएको।
तपाईँहरू राई हो? नाम टिप्यो? के राई पो भन्नुभयो?
जिमी राई,
यो पनि मैले हाम्रो कमल दाईलाई जानकारी गराएँ।
होइन, नाम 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 राजकुमार
ए राजकुमार राई।
यो दुईजना छोरीहरू छ, यिनीहरू दुईजना पढ।
राई।
छोरी कतिमा पढ्छौ?
म 5मा।
यो छोरी 5मा पढ्छ। सानी छोरी कतिमा पढ्छौ?
अब यो केजी
यहाँ सानी छोरी युकेजीमा पढ्छ होइन।
सानी छोरी बुढा।
दाइलाई चाहिँ मैले जानकारी गराएँ। ल हस्, धन्यवाद।
हजुर, धन्यवाद
ल ल
सेवा।
सबैलाई, हजुरलाई सबैलाई।
ल ल ल बस्नुहोस् ल दाइ दिदी, ल बस्नुहोस् ल।
ल ल दाइ ल।
ल
बेग्लै बस्छ, बेग्लै।
मिली मिली खाँदै गर्नु नि।
अब मिलेर खानु ल।
फेरि आउँदैछ नि त।
के गर्नुहुन्छ हजुर?
यो त्यही कुकर सुकर बनाउँछ सर,
उसलाई कुकर प्रेसर बनाउँछ हाम्रो राजमिस्त्री।
हजुर, कुकर प्रेसर बनाउनुहुन्छ?
कुकरहरू बनाउँछ। हजुर,
अहिले काम गर्नु नपाएको यो लकडाउनदेखि नै होला है।
पाएको छैन। हजुर हजुर,
के खाइराख्नु भएको छ?
त्यही 1.5 किलो पाक्ने ठाउँमा 1 किलो पकाएर खाइरहेको छु।
छन चाहिँ छ चामल?
छैन, चामल छैन, त्यही चामल किन्न गएको थिएँ,
छैन चामल दोकानमा किन्ने अहिले गएको, त्यो पनि उधारी खाँदैछु भाइ,
अनि नगरपालिकाको राहत आएको छैन?
आएको छैन, हामीले आएको छैन।
त्यो पनि उधारी खाँदैछु।
ठिक छ, यतिले कति दिन पुग्छ तपाईँहरूलाई? हजुर, 5-6 दिन पुग्छ।
5-6 दिन पुग्छ।
कतिजनाको परिवार?
हाम्रो 8 जना छौँ, 4 जना आउँदैछ।
अब यो राहत चाहिँ हङकङबाट पठाउनु भएको सहयोग, तपाईँहरू जस्तै जो चाहिँ होइन दैनिक ज्याला मजदुरी गर्नुहुन्थ्यो, अहिले काम गर्न पाउनु भएको छैन होइन।
हजुर हजुर, सही हो। हजुर हजुर, छैन। हजुर हजुर,
तपाईँ त जसो तसो गर्नुहोला, नानीको त अब भोको पेट बस्नु भएन नि त नानीले, त्यही भएर तपाईँहरूलाई यसरी राहत ल्याइदिएको घर घरमा।
भएन। हजुर हजुर हजुर
कमल दाईले हङकङमा हुनुहुन्छ उहाँ है।
हजुर,
के भन्नुहुन्छ यो राहत यसरी घरमा ल्याएर तपाईँहरूलाई दिँदाखेरि कस्तो लागेको छ?
राम्रै लाग्यो नि, खुसी लाग्यो।
राम्रो लाग्यो?
हजुर, दिएको राम्रो हो, सहयोग गरेको राम्रो कुरो हो। हजुर, खाना पाएँ, त्यति हो। हजुर हजुरले छाले दिएको राम्रो हो, खुसी लाग्यो, गरिब मान्छेले दिएको।
के भन्नुहुन्छ उहाँ उता उहाँ पठाइदिने मान्छेलाई के भन्नुहुन्छ? हङकङमा के सब भन्नुहुन्छ? धन्यवाद।
धन्यवाद छ नि हजुर, राम्रो छ नि।
धन्यवाद।
यता
ठिक छ, ठिक छ, धन्यवाद है त। ल ल।
ए खोइ आमा, खोइ आमा, सबै खोला। ल एकजनाले थाहा पायो को हो जो त्यो माइलाको लागि होइन भाइ, माइलाको लागि एकजनाले को लिनु यहाँ बस्छ।
खोइ त अनि कसरी गरिदिनु त अब? खोइ त आमा, खोइ मम्मी, खोइ आमा पनि खोला, माइला पनि खोला।
आमा पनि खोला जानु। सबैजना खोलामा त दाउरा
खोला उति यहाँ उति।
दाउरा खोज्न अरे हौ।
ल तपाईँले थाहा पाउनु, त्यो त माइला छोराको लागि।
ल माइला छोराको लागि है त्यो चाहिँ।
आइसक्रिम साइसक्रिम बेच्नु भएको छैन आजकल?
खोइ सबै बन्द छ नि,
पैसा बचत थिएन ब्याङ्कमा अलि?
यो चाहिँ
छैन।
छैन?
भनेको नि त्यसमा फलानादेखि ल्याएको भनेर।
यो राहत चाहिँ नि हङकङबाट पठाउनु भएको है,
यो नगरपालिकाको, यो कसैको होइन है, यो हङकङबाट यो कमल लिङथेप भन्ने दाजुले पठाउनु भएको हो।
नगरपालिकाको होइन।
दाजुले चाहिँ यसो अब गरिब दुखी खाना नपाउनेलाई दिनु है भनेर पठाउनु भएको छ पैसा, त्यसैको हो। यो फेरि त्यो नगरपालिकाले दिएको, नगरपालिकाले हामीलाई राहत ल्याइदियो, यति ल्याइदियो भनेर यो हल्ला खल्ला गर्ने राहत होइन नि यो फेरि है। यो चाहिँ व्यक्तिले पठाउनु भएको हङकङबाट, थाहा छ नि? ल दाजुले पठाइदिनु हामीलाई। केमा भात पकाएर खान्छ खोइ?
उतापट्टि छ ग्यास।
ए
के आगोमा कि ग्यासमा?
ग्यासमा।
पहिला चाहिँ कहाँ काम गर्थ्यो?
म यहाँ माथि।
होटलमा के केमा सुतेको थियो?
होटलमा गर्थेँ नि।
दुईजना मात्र हो?
हजुर, हामी दुईजना छु।
श्रीमान
श्रीमान त खोइ बितेको होइन, छोडेको हो।
बित्नुभएको होला? के भन्नुहुन्छ?
छोडेको।
नानी 18 महिनाको हुँदादेखिको छैन अरे कि श्रीमान, कन्ट्याक्टलेस।
भागेको?
विदेश गएको होइन, विदेश गएको कन्ट्याक्टै नभएको।
कहाँ हो अनि बुढाको घर?
बुढाको घर त दुधे,
अनि त्यहाँ घरमा थाहा छैन?
घर त छैन, भाडामा बस्थे।
अनि को को हुनुहुन्छ त्यहाँ?
दाईहरू हुनुहुन्थ्यो, भेनाहरू।
अनि दाइहरूलाई थाहा छैन? अनि
अह, उनीहरू कसैलाई कन्ट्याक्टै छैन।
कोहीसँग पनि कन्ट्याक्ट छैन? लपर बिहे गरेको कि मागेर कि?
लभ परेर।
अनि त्यो ए अनि गायब भएको मान्छे के पहिले राम्रो बोल्दा बोल्दै हराएको कि
जानुकाहरूको घरमा यहाँ दिँदैछु।
एक वर्षसम्म चाहिँ राम्रै थियो होइन, त्यहाँदेखि त कन्ट्याक्टै छोडिदियो।
यहाँ हौ, जानुकाहरूकोमा यहाँ हौ। कनक कनक
त्यो रिसाएर गरेर त होइन नि?
होइन,
विदेश गएर एक महिना एक वर्षसम्म चाहिँ कन्ट्याक्ट भयो विदेश गएर पनि।
पैसा पठाउनु भयो?
पैसा पठाएको त्यही एक वर्षसम्म, त्यही पनि बोल्दै कराउँदै हो त्यसरी पठाउनु भयो।
होइन, बोल्ने ओर्ने जोस राम्रै थियो सबै बुढासँग।
त्यति बेलासम्म चाहिँ के अरे 6 महिनामा एकचोटि बोल्थेँ होइन, त्यही पनि बल्ल बल्ल त्यहाँदेखि त झन् कन्ट्याक्टै हरायो।
एक्कासी हराउनु भयो? के हो नाम श्रीमानको?
सरोज, सरोज सुन्दास।
सरोज।
अहिले उस फोटो छ।
बुढाको फोटो छ? ल्याउनु त। अनि त्यो पहिले सम्पर्क हुने नम्बरमा फोन गर्दा लाग्दैन?
अह, लाग्दैन,
फेसबुकहरू
छैन, खोइ छैन कि खोइ थाहै छैन।
उसको साथीहरूको केही कन्ट्याक्टहरू थियो कि थिएन तपाईँसँग?
एकजना दिँदैछ ल छ अरे।
फोटो पनि यही मात्र हो?
यही मात्रै हो।
फोटोलाई अलिकति जुम गरेर खिचिदिउँ त। सरोज के भन्नुभयो?
सरोज सुन्दास।
सरोज सुन्दास। अरू फोटो नै छैन क्लियर फोटो?
अह, छैन, फोटो सँगै छैन नि, फोटै छैन।
तपाईँहरू सँगै अनि फोटो खिच्नु भएन? किन कहिले खिच्नु भएन? जम्मा तपाईँसँग यही एउटा फोटो मात्र हो?
यति थियो, पहिला पहिला थियो होइन, यहाँ छ
अनि ए यो फोटो चाहिँ क्लियर छ अलिकति।
यो विदेश गइकन एक वर्षमा पठाउनु भएको थियो, मलेसिया।
कुन देश अरे यो? मलेसियामा
हजुर।
मलेसियामा त्यस्तै हो।
लापत्ता हुनुभयो है। विदेश गएपछि कति पैसा पठाउनु भयो एक वर्षमा?
एक वर्षमा त्यस्तै 1 लाख जस्तो पठाउनु भयो होला, त्यही पनि बल्ल बल्ल।
1 लाख पठाउनु भयो। त्यस पछाडि अनि
अहिले 4-5 वर्ष भइसक्यो।
ऋण काटेर जानुभएको थियो कि?
ऋण त तिरिसकेको, उसकै मम्मीले पठाइदिनु भएको थियो, उसको मम्मीहरू पनि मलेसियामा थिए।
अनि मम्मीसँग पनि तपाईँको कन्ट्याक्ट छैन अहिले?
अह, कोही त बोल्दैनन्।
ए उनीहरू बोल्दैन? के भन्छन्?
अब बोलेकै छैनन् नि अहिलेसम्म कहिले। अब बिहे गरेर ल्याएको भने अब मन नपराएर होला नि नबोलेको। मन पराएको भए त बोल्थ्यो होला नि, मन पराएनन्।
अनि तपाईँ एक्लैले छोरी पालिराख्नु भएको छ?
अहिलेसम्म पढाइराखेको छु।
कहाँ माथि उसलाई त उधै माथि छ।
हुन्छ दिदी, अब यो हामी हालिदिन्छौँ कि एकचोटि यसो कन्ट्याक्ट हुने के।
तपाईँले यहाँ तल हालेर
तपाईँलाई चाहिँ के परिवारले उसलाई नबोल्नु अब छोडिदिनु भनेर यस्तो गरे जस्तो लाग्छ कि केही त्यस्तै परेर चाहिँ?
खोइ मलाई पनि थाहा छैन त के भएको कसो भएको होइन। अनि पहिला क्यारे अब यसो हेर्दा चाहिँ पहिला पहिला चाहिँ क्यारे उसको फेसबुक आइडी चाहिँ सरोज कार्की थियो होइन, कार्की थियो। अनि त्यहाँदेखि त मसँग ब्लग्स हानिहालेँ
सरोज कार्की अर्कै भनेको होइन?
सरोज सुन्दास पनि, तर कार्की बनाएको रहेछ नि त उसले चाहिँ आइडी।
थर अर्कै बनाएको रहेछ। अनि त्यहाँदेखि अब अहिले चाहिँ कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन, थुप्रो भइसक्यो। अब नामसँग पनि बोलेको
तपाईँको चाहिँ माइत
सङ्घर्ष।
कहाँबाट?
हाम्रो म उलारीमै बस्थेँ।
के गर्नु बस्नु?
उसको मामालाई यहीँ उलारी गएको नि त, अनि त्यहीँनिर बस्थेँ पहिला पहिला। के गर्नु त्यतिकै भाउजू दाजु भाउजूको घर थियो, अनि बस्थेँ। अनि बस्दा बस्दै अनि पछिबाट दिदी बिहे गरेर हामी दाजुभाइ दिदी एकै ठाउँमा सोल्टीसँग त राम्रै थियो। मलेसिया गएपछि चाहिँ के अरे बिहे अब उतै बसेको अनि बिहे गरेर यताउता लाग्छ होइन। अब कति हामीले कन्ट्याक्ट गर्न खोज्यौँ तर सकेनौँ।
हामीभन्दा अझै जुनियरहरूलाई दिनु भनेर अहिले चाहिँ छ कि छैन त?
दिदी पनि झोनाबारीकै हो।
छैन। ए अनि तिमीले के गर्नु?
म त निल्देमा काम गर्छ, निल्देमा
कहिले भेट्छु?
हजुर,
म निल्देमा गइरहन्छु त, भेट्दिनँ त।
आउनु न अब, म त त्यहाँ एकाडेमीमा हो।
पहिलेदेखि छ? अनि म कतै जान्छु त त्यहाँ।
तपाईँ यता आएको बेलामा म उता हुन्छु।
ट्रेनिङको लागि अस्ति म उसको मात्रै गएको थिएँ त्यो गर्नु। बस्नु भन्दा पनि जाने हौ नानी। यहाँ लु, अब यहाँ भाइ यता लु, यहाँ बहिनीको गरिदिनु लु लु नानी। ए हाम्रै बहिनी रहेछ।
नानीलाई पनि चाहिएको छ यस्तो? सन्चै छ नि? के गर्थ्यो श्रीमान? के काम गर्थ्यो? के काम गर्थ्यो श्रीमान?
केही काम गर्दैन।
अहिले त लकडाउन छ, के काम गर्नु? पहिला के गर्थ्यौ?
चाँदीको कारीगर।
ए चाँदीको कारीगर हो। अब के गर्नु छैन, ट्याक्टर टुकटुक नभएपछि त अनि 15 कति दिन, 15 दिन
नगरपालिकाले चाहिँ दिएको छैन रहेछ।
नगरपालिकाहरूले अस्ति वडा कार्यालयबाट पाएन?
केही पाएको छैन।
अनि नाम दिनु भएन?
नाम टिपाउनु भएको छ सबले।
वडा कार्यालयबाट दिनु भएन।
त्यही त, सुत्केरी सुत्केरी छ भनेन होला, कसले सुनेन भने अब बाटो दुःख कसले बुझ्छ र?
चामलहरू थिएन? के छ अहिले, कति छ?
भनिदिनु। अहिले फेरि अरू पनि राहत आउँछ सुत्केरीहरूलाई त, क्या भनिदिनु नि त यस्तो यस्तो छ भनेर। आफ्नो दुःख यस्तो लकडाउनमा भन्दा केही हुँदैन, अनि सबैले थाहा पाउँछ र पो सबैले सहयोग गर्छ त। अनि अब भित्रै बसेर त कसले सहयोग गर्छ? ऊ अहिले दाजुहरूले नभन्नु भएको भए हामीलाई कसैलाई थाहै थिएन। अनि आफूले भन्नु बोल्नु क्या छैन यस्तो छ।
कति थियो खानेकुराहरू, चामलहरू कति थियो?
चामलहरू त छैन, ग्यास पनि सिद्धिरहेछ अहिले, चामल छैन, दाल छैन।
नसक्नु।
अनि के खाँदै हुनुहुन्थ्यो?
उहाँले दिनुभएको थियो आधी केजी चामल, त्यही खाँदै थिएँ।
आधी किलो चामल?
कसै कसैले लगाइदिन्छ नि त, गाडी टाढो बेच्नुहुन्छ, त्यसले दाजुलाई दिनुभयो।
के काम गर्थ्यो भाइले?
उसको कालीगढ रहेछ, चाँदीको कालीगढ अरे। अब कालीगढ त के गर्नु, अब कामै नदिएपछि।
त्यो सुन बनाउने मालिकलाई पनि माग्नु पर्यो नि अलिक।
त्यो त नि अपरेसनै सबै उसले गराइदिएको रहेछ, सबै अपरेसन गरेछ नि त। त्यो सुत्केरी हुँदा भर्खर लकडाउनभित्रै सुत्केरी भएको होइन, 15 दिन भएपछि लकडाउन सुरु भएरै सुत्केरी भएको नि त।
त्योभन्दा अगाडिदेखिको पटक पटकको रासन पानी सबै उसैले दिइरहेको थियो, एउटै मान्छेले दिएर पनि त साध्य हुँदैन नि त।
अब दियो, घरबेटीले दियो।
राख्नुभएको छ। हजुर, घटेको त सबैले गरिराख्नु भएको छ।
खाना चाहिँ कहाँ बनाएको? पहिला कहाँ पकाउँछ खाना चाहिँ?
बोल्दैन, बोलिँदैन।
भाइकोमा चाहिँ बिजोगै रहेछ।
यो पनि सुत्केरी हुने बेला हुन आँट्यो, त्यसो बेला।
लक्ष्मी दिदी
यहाँ छैन नि पसलहरू पानी।
आउनु आउनु। कहाँ त्यहाँ बस्नुहुन्छ? ए, श्रीमान कहाँ हुनुहुन्छ? काठमाडौँ। के गर्नुहुन्छ? लेबर काम गर्नुहुन्छ। तपाईँ एक्लै बस्नुहुन्छ त यहाँ? ए, कति महिना भयो? कहाँ देखाउँदै हुनुहुन्छ? कसकोमा? अनि मङ्गलबार देखाउनु नि त, अहिले त त्यहाँ फ्रीमा।
वार्डबाट पनि होइन,
होइन, त्यो वार्डको पनि होइन, नगरको पनि होइन, यो चाहिँ व्यक्तिको। यो चाहिँ तपाईँहरूले जस्तै पीडितहरू वार्डबाट नगरपालिकाबाट नपाएकोहरू, अब नपुगेकोहरूलाई यो हङकङ बस्नुहुन्छ दाइ कमल लिङथेप भन्ने दाजु हङकङ बस्नुहुन्छ, उहाँले चाहिँ पठाइदिनु भएको। त्यसैबाट यहाँ बहिनीलाई पनि अलिक खाँचो छ अरे, डेलिभरी छ, भाइ लकडाउनमा मात्रै छ अरे भनेको सुनेर त्यही ल्याइदिएको है। ल, तर तपाईँ त्यो मङ्गलबार देखाउनु है, अघि मैले भनेँ नि मङ्गलबार देखाउनु।